हेलो गाइज, अब आज म नेपालको संविधानको मौलिक हक जुन 31वटा छन् त्यसलाई धारा 16 देखि धारा 46 सम्म रहेका छन्, त्यसलाई मैले क्रमबद्ध रूपमा सुल्टोबाट होइन उल्टोबाट भन्ने कोसिस गर्न गइरहेको छु। ल, धारा 46 मा छ संवैधानिक उपचारको हक, धारा 45 मा छ देश निकाला विरुद्ध हक, धारा 44 मा छ उपभोक्ताको हक, धारा 43 मा छ सामाजिक सुरक्षाको हक, धारा 42 मा छ सामाजिक न्यायको हक, धारा 41 मा छ ज्येष्ठ नागरिकको हक, धारा 40 मा छ दलितको हक, धारा 39 मा छ हाम्रो बालबालिका हक, धारा 48 मा छ महिलाको हक, धारा 38 मा छ महिलाको हक, धारा 37 मा छ आवासको हक, धारा 36 मा छ खाद्यको हक, धारा 35 मा छ स्वास्थ्यको हक, धारा 34 मा छ श्रमको हक, धारा 33 मा छ रोजगारीको हक, धारा 32 मा छ धारा 32 मा छ हाम्रो भाषा तथा संस्कृति हक, धारा 31 मा छ शिक्षाको हक, अनि त्यसपछि धारा 30 मा छ स्वच्छ वातावरणको हक, धारा 29 मा छ शोषण विरुद्ध हक, धारा 28 मा छ हाम्रो गोपनीयताको हक, धारा 27 मा छ हाम्रो सूचनाको हक, धारा 26 मा छ धार्मिक स्वतन्त्रताको हक, धारा 25 मा छ सम्पत्तिको हक, धारा 24 मा छ हाम्रो छुवाछुत तथा भेदभाव विरुद्ध हक, धारा 23 मा छ हाम्रो धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्ध हक, धारा 23 मा छ हाम्रो निवारक नजरबन्द विरुद्ध हक, धारा 22 मा छ यातना विरुद्ध हक, धारा 21 मा छ अपराध पीडितको हक, धारा 20 मा छ न्याय सम्बन्धी हक, धारा 19 मा छ सञ्चारको हक, धारा 18 मा छ समानताको हक, धारा 17 मा छ स्वतन्त्रताको हक, धारा 16 मा छ सम्मानपूर्वक बाँच्न पाउने हक। कस्तो लाग्यो? तपाईँ पनि ट्राई गर्नुहोस् है।